खै किन किन मेरो मनले भन्छ तिमी यो घरको बुहारी मात्र नभएर मेरो घरको पनि बुहारी हौ। तर यो ठाउँ छोडेर हिँड्यो भन्दा यो ससुरा जस्तो मान्छेको मन कस्तो हुन्छ होला, आफै सोच त।
जस्तो भए पनि अब सबै कुरा सकियो के काका, यो बारेमा धेरै कुरा गर्न जरुरी छैन तपाईँले।
ठिक छ मधु, अब मैले यो कुरा नगरौँला, तर तिमी आयो मलाई एकदमै खुसी लाग्यो अनि त्यसैमा सबै राम्रो भयो।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अहिले भने बसन्तेको काकाले किन बसन्ते र मधुलाई माया गरे जस्तै गरिरहेका छन् त साथीहरू, पक्कै पनि तपाईँ हामीलाई त थाहा भइसकेको छ। पक्कै पनि साथीहरू आफ्नो स्वार्थको निम्ति सबै कुरा गरिरहेका छन् साथीहरू। आखिरमा भने बसन्तेको काका भने पैसाको निम्ति भने जे पनि गर्न सक्ने मान्छे साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त बसन्तेको काकाले के भन्न चाहनुहुन्छ साथीहरूले कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। र पक्कै पनि तपाईँले त हेरिसक्नु होला, यदि हेर्नु भएको छैन भने साथीहरू अन्तिमसम्म हेर्नु होला, तर भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथीहरू। हेरौँ एकैछिन ढिलो नगरिकन।
कहिले यस्तो नभन्ने काका भनाउँदोले आज मलाई किन यस्तो भन्दैछन् त? पक्कै पनि यसमा केही न केही कुरा लुकेको हुनसक्छ। त्यसैले म अब अहिलेदेखि सचेत हुन जरुरी छ।
के भयो मधु, किन नबोलेको तिमी? मैले त्यस्तो नराम्रो केही भने जस्तो त लाग्दैन। कि तिमीलाई मैले त्यस्तो नराम्रो केही भनेर?
नै, तपाईँले त्यस्तो केही नराम्रो भन्नुभएको छैन काका।
अनि बसन्ते कहाँ र कस्तो अवस्थामा छ तिमीलाई केही थाहा छ? बसन्ते तिमी हिँड्यो भन्ने चिन्ताले माथि भेडिया डाँडाको बाँसको झ्याङको ढुङ्गामा बसिराखेको थियो एक्लै, त्यो पनि विरक्त भएर। बिचरा मैले दिनभरि सम्झाइ बुझाइ म पनि अहिलेसम्म उसैसँग बसेको थिएँ। शिशिर त्यहाँ पुगेपछि
हुन त साथीहरू विरक्त पनि किन नलाग साथीहरू, यति धेरै मधु र बसन्तेको जोडीले छुट्याइसकेपछि, आफ्नो आमाले छुट्याइदिइसकेपछि एक अर्कामा भने त पक्कै पनि विरक्त त चलिहाल्छ भन्ने हामीलाई थाहा छ साथी। तैपनि साथीहरू यहाँ भने बसन्तेको काकाले एकदमै अब भने ठुलो खेल राजनीति खेलिरहेका छन् साथीहरू। पक्कै पनि मधु अनि बसन्तेलाई थाहा छैन, तर बसन्तेलाई त थाहा भइसकेको छ किन काका यसरी मसँग नजिकिँदैछन् भन्ने कुरो, किनकि स्वार्थविहीन त नजिकिँदैछन् भन्ने सबै कुरा बसन्तेलाई त थाहा भइसकेको छ साथीहरू। तर पनि अब के अब फेरि पनि मधु र बसन्तीका जीवनमा फेरि पनि साथीहरू समस्या आउला त? पक्कै पनि साथीहरू आउला नै आउनु त साथीहरू। र मधु र बसन्ती पनि त्यति कमजोर छैन। उता भने इन्द्रे अनि मधुको कान्छी आमा पनि आइसकेको छन्। अब भने पक्कै पनि साथीहरू केही न केही गर्लान् मधु र बसन्तीको जीवनमा, केही न केही चाहिँ समस्याको निम्ति त ल्याउँछ नै होला जस्तो लाग्छ साथीहरू। किनभने अब यति धेरै प्लान लिएर आएको छन्, यति धेरै योजना बनाएर लिएको छन् कि साथीहरू यता भने बसन्तेको काकालाई पनि आफ्नो हातमा पारिसकेको छन् साथीहरू। अब के हुन्छ त साथीहरू, आउने एपिसोडमा के हुन्छ त साथीहरू? पक्कै पनि तपाईँहरू मधु अनि बसन्तीको जोडी कहिले नछुटोस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा मधु र बसन्तीको जोडी कहिले पनि नछुटोस् भनी कमेन्ट गरी पठाउनुलाई हामी तपाईँहरूको कमेन्ट सधैँ अनि हेर्ने अनि पढ्ने गर्दछौँ है त साथीहरू।
ल है शिशिर, बसन्तेलाई हेर भनेर म त्यहाँबाट भर्खर आउँदैछु।
धन्यवाद छ तपाईँलाई बसन्तीको चिन्ता लिएकोमा।
आफन्तको चिन्ता आफन्तले नगरेर कसले गर्छ त मधु, तिमी आफै भन त।
त्यही त।
ल ल मधु, अहिलेलाई म हिँडेँ, तिमीले आफ्नो राम्रोसँग ख्याल गर है। बसन्तेको बारेमा चिन्ता नगर, ऊ अहिले एकछिनमा शिशिरसँग आफै यो घरमा आउँछ।
होइन, आज एक्कासी बसन्तीको काकाले किन मेरो बसन्तीको यति धेरै चिन्ता गरेका होलान् त? कतै काका साँच्चै सुध्रिएर यसो भनेका त होइनन्? खेर जे।
हुन त सुत्रिन त के सुत्रिन साथी, अब मधु भने अलिक नयाँ छन् साथीहरू। बसन्तीको काकाको बानी व्यवहार कस्तो छ भन्ने कुरो त बसन्तीलाई सबै कुरा थाहा छ। स्वयं आफ्नो श्रीमती, स्वयं आफ्नो शिशिरलाई समेत थाहा हुँदैन, तर बसन्तीलाई भने सबै कुरा थाहा भइसकेको छ साथीहरू।
र भने यता मधुले पनि कतै कतै विश्वास गर्न थालिसकेको छन्। एक्कासी आज काका किन यसरी सुत्रिएका हुन् भनेर सोचिरहेका छन्, अन्यलमा परेका छन् भने साथीहरू वास्तवमा त्यो होइन साथीहरू। आखिरमा भने वास्तवमा भन्नुपर्दा साथीहरू एउटा नाटक मात्र हो साथीहरू। पैसाको निम्ति भने बसन्तेको काकाले पैसाको लागि जे पनि गर्न सक्छन् साथीहरू। र भने साथीहरू अब के हुन्छ त साथीहरू, हेरौँ एकैछिन ढिलो नगरिकन।
सुकै होस् बिचरा बसन्ते, यदि म आज साँच्चै सहर गएकै भए त उसलाई ठुलो चोट पर्ने रहेछ।
ए तिमीहरू आयो?
अँ आयौँ बा। अनि बसन्त दाईको घरमा मधु भाउजू ठुली आमा हुनुहुन्छ त?
तेरो ठुली आमा त गोठतिर गए अरे कि कता गए अरे, मधुसँग मात्रै भेट भयो। तेरो ठुली आमाले भेटेर सम्झाउँ कि भनेको भेटै भएन।
अनि मधु भाउजूले के गर्दै हुनुहुन्छ त?
बसिराखेकी छिन्। बरु बसन्ते तँ छिट्टै जा, मधु तेरै प्रतीक्षामा छिन्।
ल ल बा, तपाईँ जाँदै गर्नुहोस्, म बसन्त दाईलाई घरसम्म पुर्याएर आउँछु।
हुन्छ, छिट्टै आएछ त पनि।
ल ल हुन्छ बा, हिँड्नुहोस् दाइ जाउँ।
साथीहरू फेरि पनि मधु अनि बसन्तेको भेट हुन गइरहेको छ साथीहरू। कहिले बिछोड कहिले भेट, यस्तै साथीहरू जिन्दगी भनेको। अब भने के हुन्छ त अब साथीहरू, हेरौँ एकैछिन।
तर त अबदेखि मेरो घरमा आउने होइन, मसँग पनि बोल्ने होइन, मेरो आँगन पनि नटेक्ने तैँले, बुझिस्? अझ जान्छस् कि जान्नस् भन् त?
ओ my God साथीहरू, बसन्तेको आमाको कारणले गर्दाखेरि यता शिशिरको मन पनि दुखेको छ साथीहरू। पहिले सोच्दै नसोची आवेगको तालमा भने बसन्तेको आमाले शिशिरलाई यस्तो नमिठो भनेको थियो। अहिले आँगनमा पाइला टेक्दाखेरि त्यो कुराको छलछली याद आइरहेको छ साथीहरू। शिशिरले अब बसन्तेको घरमा पाइला टेक्लान् कि टेक्दैनन् त साथीहरू, के लाग्छ हेरौँ एकैछिन ढिला नगरी।
खलक्क गइहाल यहाँबाट।
ओहो, ठुली आमाले यस्तो भन्दा भन्दै यो घरमा जानुहुन्न।
शिशिर, के भयो तँलाई? किन उभिएको त्यहाँ?
दाइ, तपाईँलाई मैले घरसम्म ल्याएर आएँ, अब म घर फर्किन्छु।
किन? आइज न एकैछिन बसेर जालास् के?
भयो दाइ, अहिलेलाई म आइनँ, बरु आफ्नो र मधु भाउजूको राम्रोसित ख्याल राख्नु है।
शिशिर, तँलाई के भएर हाम्रो घरतिर बस्न हुँदैन, हाम्रो घरतिर आउन हुँदैन भनेर भन्छस् भन् त?
त्यस्तो होइन के दाइ, म घरबाट हिँडेको धेरै बेर भयो त्यसैले।
ल ल, अब तैँले नै त्यस्तो भन्छस् भने मैले के भनौँ त? तर तैँले यो दुःखको बेलामा साथ दिएको प्रति म सधैँभरि ऋणी हुनेछु है।
ए दाइ पनि, अनि आफन्तलाई दुःख पर्दा आफन्तले साथ नदिएर कसले दिन्छ
साथीहरू पक्कै पनि बाउ जे जस्तो भए पनि साथीहरू शिशिर भने त्यस्तो कदापि छैनन् साथीहरू। आफ्नो मनमा केही पनि पाप नभइकन साथीहरू सबैलाई आफ्नै बसन्तेलाई आफ्नै दाइ सरह मानेका छन्, सहयोग गरिरहेका छन् साथीहरू। तर अलिकति शिशिरलाई चित्त दुखाइ भनेको साथीहरू बसन्तेको आमाले नमिठो वचन लाउँदा मात्रै साथीहरू चित्त दुखेको, नत्र भने साथीहरू एकदमै राम्रो सम्बन्ध थियो। तर सम्बन्ध बिग्रेको कारण बसन्तीको आमा हुन् भनेर हामीले बुझ्न सकिन्छ।
त?
हुन्छ त,